विकासमा सहभागिताका लागि
समुदायका लागि सञ्चार युगबाणी नेटवर्क।
नमस्कार। युगबाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबाणीबाट अनुषा स्वारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। एमाले माधव समूहको स्थायी कमिटी बैठक जारी। एमालेको केन्द्रीय समितिको बैठक आज पनि। कक्षा 12 को परीक्षा तालिका सार्वजनिक। चीनबाट अनुदान सहित 48 लाख डोज खोप आउने निश्चित। खोप लिन निगमको जहाज आज चीन जाँदै। आज बकर ईद मनाइँदै आजै 39औं बीपी स्मृति दिवस पनि मनाइँदै। चीनमा बाढी प्रभावित 10,000 बढी नागरिकको उद्धार, कम्तीमा 12 जनाको ज्यान गयो। र वेस्ट इन्डिज विरुद्धको एक दिवसीय श्रृङ्खलामा अस्ट्रेलियाको विजयी सुरुवात।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01 411 7043, 411 7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको स्थायी कमिटी बैठक चलिरहेको छ। बैठक भर्चुअल माध्यममा चलिरहेको हो। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएपछि पहिलो पटक स्थायी कमिटी बैठक बसेको हो। नेता नेपाल सहित 22 जनाले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिनुभएको थियो। स्थायी कमिटी बैठकपछि केन्द्रीय कमिटी र सांसदहरूको पनि बैठक बस्ने सम्भावना रहेको एक नेताले बताएका छन्। यसैबीच नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज पनि बस्दैछ। दिउँसो 3 बजे च्यासल स्थित तुलसीलाल स्मृति भवनमा बैठक बस्ने केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार आज पनि संगठनकै बारेमा छलफल हुनेछ। सोमबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा मंगलबार प्रदेशगत रिपोर्टिङ भएको थियो। बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेताहरू भने अनुपस्थित रहेका थिए। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्नु भएको छ। आज बिहान बालुवाटारमा पुगेर प्रधानमन्त्री देउवासँग ठाकुरले कुराकानी गर्नुभएको हो। ठाकुर निकट एक नेताले दिएको जानकारी अनुसार प्रधानमन्त्री देउवा र अध्यक्ष ठाकुर बीच जसपाले उठाउँदै आएका माग लगायतका विषयमा छलफल भएको छ। जसपाको ठाकुर पक्षको केन्द्रीय कार्यकारिणी समितिले रेशम चौधरीलाई रिहाई गर्नुपर्ने र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने विषय उठाइरहेको छ। ठाकुर पक्षले प्रधानमन्त्रीमा देउवालाई विश्वासको मत पनि दिएको थियो। नेकपा माओवादी केन्द्रले सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउन आज स्थायी कमिटिको बैठक बोलाएको छ। बैठक पार्टी कार्यालय पेरिस टाढामा दिउँसो 2 बजे बस्नेछ। बैठकमा समसामयिक राजनीति एवं पार्टीको सांगठनिक विषयमा छलफल हुनेछ। यसअघि माओवादीको स्थायी कमिटिले सरकार सञ्चालनमा सहयोग गर्न उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउने प्रस्ताव गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवासँग हिजो भएको भेटमा अध्यक्ष प्रचण्डले सरकारको न्यूनतम साझा कार्यक्रम ल्याउन प्रस्ताव गर्नुभएको थियो।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा तालिका सार्वजनिक गरेको छ। बोर्डले हिजो साउन 31 गतेदेखि परीक्षा सुरु गर्ने निर्णय गरेपछि तालिका सार्वजनिक भएको हो। परीक्षा साउन 31 गतेदेखि भदौ 9 गतेसम्म सञ्चालन हुनेछ। परीक्षा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन हुनेछ। विद्यार्थीहरूले आफूले अध्ययन गरेकै विद्यालयबाट परीक्षा दिन पाउनेछन्। गएको जेठ 26 गतेदेखि सुरु गर्ने तय भएको परीक्षा कोरोना संक्रमण जोखिमका कारण लगाएको निषेधाज्ञाले गर्दा स्थगित भएको थियो। यस वर्ष 100 पूर्णाङ्क रहने गरी नै परीक्षा भौतिक उपस्थितिमा गर्ने बोर्डले निर्णय गरेको हो। गएको वर्ष बोर्डले 40% लागि परीक्षा लिएर बाँकी 40% कक्षा 11 को नतिजाका आधारमा र 20% आन्तरिक मूल्याङ्कनको आधारमा परीक्षा लिएको थियो। चीनबाट अनुदान सहित 48 लाख डोज खोप आउने निश्चित भएको छ। 48 लाख डोज मध्ये केही दिनभित्रै 25 लाख डोज खोप आउने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार 48 लाख डोज बाहेक थप खोप ल्याउन पनि पहल भइरहेको छ। केही समय अघि चीनबाट खरिद गरेर ल्याइएको 8 लाख डोज खोप अहिले वितरण भइरहेको छ। यसअघि चीनले 18 लाख डोज खोप अनुदानमा दिएको थियो। यसैबीच कोरोना भाइरस विरुद्धको खोप लिन आज नेपाल वायुसेवा निगमको जहाज चीन जाँदैछ। निगमका अनुसार आजदेखि 3 उडान मार्फत नियमित खोप ल्याइने जानकारी दिइएको छ। चीनसँग खरिद गरिएका खोप लिन आज राति 11 बजे गएर भोलि दिउँसो 2 बजे जहाज नेपाल आउनेछ। त्यस्तै भोलि राति 11 बजे फेरि जहाज गएर पर्सि आउनेछ। त्यस्तै खोप लिन 9 गते जाने जहाजले 10 गते खोप नेपाल ल्याउनेछ। यसअघि असार 25 गते 8 लाख मात्रा खोप चीनबाट ल्याइएको थियो। सरकारले चीनबाट खोप ल्याएपछि नियमित रूपमा खोप अभियान पनि सञ्चालन गरिरहेको छ। गण्डकी प्रदेशमा पछिल्लो केही दिन यता कोरोना संक्रमण र मृत्यु दर दुवै बढ्दै गएका छन्। स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार गत असार 30मा मृत्यु संख्या शून्यमा झरेको भए पनि त्यसयता क्रमिक रूपमा उकालो लाग्दै गएको छ। गत असार 31मा 1100 स्वाब परीक्षणको क्रममा 360 जनामा संक्रमणको पुष्टि भएको थियो। उक्त दिन 6 जनाको मृत्यु भएको थियो। त्यस्तै साउन 1 गते 1123 PCR परीक्षण गर्दा 381 जनामा संक्रमण पुष्टि भएको थियो। उक्त दिनमा 3 जनाको मृत्यु भएको थियो। साउन 2मा 1045 परीक्षणबाट 268 जनामा कोरोना पोजिटिभ देखिएको थियो भने 3 जनाको मृत्यु भएको थियो। त्यस्तै साउन 3मा गरिएको परीक्षणमा 338 जनामा संक्रमण पुष्टि भएको थियो। उक्त दिन 5 जनाको मृत्यु भएको थियो। साउन 4मा 410 जनामा संक्रमण देखिँदा 6 जनाको मृत्यु भएको थियो भने साउन 5मा गरिएका 1204 स्वाबबाट 438 जनामा संक्रमणको पुष्टि भएको छ भने 7 जनाको संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य निर्देशनालयका अनुसार गण्डकीमा हालसम्म 62,361 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबार साँझसम्मको तथ्याङ्क अनुसार 2,60,842 जनाको स्वाब परीक्षण गरिएको छ। यस्तै हालसम्म 1038 जना संक्रमितको मृत्यु भइसकेको छ। 58,293 जना संक्रमण मुक्त भएका छन् भने 3,030 जनामा सक्रिय संक्रमित रहेका छन्। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईद उल जोहा आज हर्षोल्लासपूर्वक मनाइँदैछ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहिआएको छ। इस्लामिक पात्र अनुसार 12औं महिना अर्थात् दिल हिज्जाको 10औं दिन यो पर्व मनाउने गरिएको नेपाली जामे मस्जिदका सचिव मनसुहर हुसेनले जानकारी दिनुभयो। आजको दिन मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गएर सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गरिन्छ। काठमाडौँको दरबार मार्गमा रहेको नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भीड लाग्ने गरे पनि कोरोनाको जोखिम रहेकाले घरमै बसेर सुरक्षित रूपमा मनाउन मुस्लिम आयोगको आग्रह रहेको छ। हिजरी संवाद अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहि सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको राष्ट्रिय मुस्लिम आयोगका पूर्व अध्यक्ष निर्दोष अलीले जानकारी दिनुभयो। यस्तै बकरीदको अवसरमा शुभकामना दिनुहुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक विविधताभित्रको सुदृढ एकताले नै राष्ट्रिय भावनालाई बलियो बनाउने बताउनु भएको छ। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले पनि नेपाली बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतापूर्वक विशेषताले भरिपूर्ण धर्मनिरपेक्ष मुलुक भएको स्मरण गर्दै इस्लाम धर्मावलम्बीको महान पर्व ईद उल अजहा बकरीदको अवसरमा शुभकामना दिनुभएको छ। त्यसैगरी प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले इस्लाम धर्मावलम्बीको महान पर्व ईद उल अजहाको अवसरमा सम्पूर्ण नेपाली मुसलमान समुदायमा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले शुभकामना सन्देश मार्फत संयमता, धैर्यता, विश्व शान्ति, भाइचाराको सन्देश दिने यस पर्वको अवसरमा स्वदेश तथा विदेशमा बसोबास गरिरहेका सम्पूर्ण नेपाली मुस्लिम समुदायको उन्नति, प्रगति र समृद्धिको कामना गर्नुभएको छ। नेपालमा पहिला जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 39औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2015 सालको संसदीय चुनावपछि 2016 जेठमा उहाँ पहिलो निर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि नेतृत्व गर्नुभयो। उहाँले बिर्ता उन्मूलन र जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम अगाडि बढाउनुभयो। 2017 साल पुस 1 गते शाही नेपाली सेनाको शक्तिका भरमा जननिर्वाचित सरकार अपदस्थ गरिएपछि कोइराला लगायत नेतालाई सिंहदरबारमा बन्दी बनाएको थियो। कोइराला, कृष्णप्रसाद भट्टराई, नेता गणेशमान सिंह लगायतलाई सुन्दरी जल बन्दी गृहमा बन्दी बनाएको थियो। विक्रमसम्म 2025 सालमा स्वास्थ्य परीक्षणका लागि जेलमुक्त भएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताउनु भएको थियो। भारतमा निर्वासित भएर प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा संघर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उहाँ स्वदेश फर्किनु भएको थियो। उहाँले अपनाएको मेलमिलापको नीति आज पनि देशको राजनीतिमा उत्तिकै सान्दर्भिक छ। प्रजातान्त्रिक समाजवादका चिन्तक एवं प्रयोक्ता कोइरालाले स्वतन्त्र रूपमा चिन्तन, आयाम, परम्परा र शैली दिएर साहित्यका माध्यमबाट पनि नेपाली वाङ्मयलाई शिखरमा पुर्याउन योगदान दिनुभएको छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। उहाँका तीन घुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई एवं बाबु आमा र छोरी गरी 6 उपन्यास प्रकाशित भएका छन्। त्यसैगरी 2 कथा संग्रह श्वेत भैरवी र दोषी चस्मा हरिप्रसाद शर्माको सम्पादनमा विश्वेश्वर प्रसाद कोइरालाका कथा र कविता प्रकाशित छन्। विक्रम सम्वत 1971 साल भदौ 24 गते जन्मनुभएका कोइरालाको 2039 साल साउन 6 गते निधन भएको थियो। काठमाडौँ उपत्यकाभित्र बढी भाडा लिने 251 गाडी कारवाहीमा परेका छन्। साउन 1 गतेदेखि नै अनुगमन सुरु गरिएको र 5 दिनमा 251 गाडी कारवाहीमा परेका महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। महाशाखाले शुक्रबारदेखि शनिबारसम्म 160 तथा आइतबार, सोमबार र मंगलबार गरी थप 91वटा गाडीलाई कारवाही गरेको छ। हिजो मात्रै 17वटा गाडी कारवाहीमा परेका छन्। यातायात व्यवस्था विभागले अन्तर्प्रदेश चल्ने गाडीमा साउन 1 गतेदेखि लागू हुने गरी 28% सम्म भाडा बढाएको थियो। तर अन्तर्प्रदेशमा बढेको भाडा दरलाई देखाएर छोटो दूरीमा समेत मनपरी भाडा लिन थालेपछि अनुगमन थालिएको महाशाखाका प्रवक्ता सञ्जीव शर्मा दासले जानकारी दिनुभयो। बढी भाडा लिने गाडीलाई निशुल्क नम्बर 103 मा फोन गरेर सूचना दिन पनि महाशाखाले आग्रह गरेको छ। वरिष्ठ कलाकार एवं नेपाल प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य उत्तम नेपालीको निधन भएको छ। मनमोहन कार्डियो भास्कुलर सेन्टर महाराजगंजमा उपचारको क्रममा आज बिहान 4 बजे उहाँको निधन भएको कलाकार नवीन्द्र राज भण्डारीले जानकारी दिनुभयो। नेपाली अमूर्त कलाकार सिद्धहस्त कलाकार मानिन्छन्। उहाँ 85 वर्षको हुनुहुन्थ्यो। उहाँमा केही दिनदेखि मुटुको समस्या रहेको थियो। उहाँको परिवारमा 2 छोरीहरू हुनुहुन्छ। विदेश खेलका खबर बाँकी नै छन्। खबरबाणीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 01411 7043, 01411 7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group.
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। चीनमा मुसलधारे पानीका कारण आएको बाढीमा प्रभावित 10,000 बढी नागरिकको उद्धार गरिएको छ। हेनान प्रान्तका उनीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको छ। मध्य चीनमा बाढी आएसँगै मानिसहरू घर छोड्न बाध्य भएका छन्। रेल स्टेशन र सड़क डुबानमा परेका छन्। मुख्य सड़कहरू बन्द र उडानहरू रद्द गरिएसँगै एक दर्जनभन्दा बढी सहर प्रभावित भएका छन्। बाढीमा कम्तीमा 12 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। झण्डै 9 करोड 40 लाख जनसंख्या रहेको हेनान प्रान्तमा मौसम सम्बन्धी चेतावनी जारी गरिएको छ। बाढी आउनुमा धेरै कारणहरू रहे पनि जलवायु परिवर्तनका कारण बढेको तापक्रमले भीषण वर्षाको क्रम तीव्र बनाएको विज्ञले बताएका छन्। अब खेल। वेस्ट इन्डिज विरुद्धको 3 एकदिवसीय श्रृङ्खलामा अस्ट्रेलियाले विजयी सुरुवात गरेको छ। आज बिहान सम्पन्न खेलमा पाहुना टोलीले डकवर्थ लेविस नियम अन्तर्गत 133 रनको ठूलो अन्तरको जित निकालेको हो। यससँगै उसले एक दिवसीय सिरिजमा 1-0को अग्रता लिएको छ। पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले कप्तान एलेक्स क्यारीको 67 रनको मद्दतले 49 ओभरमा 9 विकेट गुमाएर 252 रन बनाएको थियो। वर्षाले प्रभावित खेलमा घरेलु टिमले 26.2 ओभरमा सबै विकेट गुमाएर 123 रन मात्र बनाउन सक्यो। अस्ट्रेलियाका लागि मिचेल स्टार्कले घातक बलिङ गर्दै 48 रन दिएर 5 विकेट लिए। खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। एमाले माधव समूहको स्थायी कमिटी बैठक जारी। एमालेको केन्द्रीय समितिको बैठक आज पनि। कक्षा 12 को परीक्षा तालिका सार्वजनिक। चीनबाट अनुदान सहित 48 लाख डोज खोप आउने निश्चित। खोप लिन निगमको जहाज आज चीन जाँदै। आज बकर ईद मनाइँदै आज 39औं बीपी स्मृति दिवस पनि मनाइँदै। चीनमा बाढी प्रभावित 10,000 बढी नागरिकको उद्धार, कम्तीमा 12 जनाको ज्यान गयो। र वेस्ट इन्डिज विरुद्धको एक दिवसीय श्रृङ्खलामा अस्ट्रेलियाको विजयी सुरुवात। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।
कला भाषा संस्कृति सबै अटाउने, सहरदेखि गाउँ घरका आवाज लियाउने, मनकै कुरा सारा नेपाल नेपालीको हजुर यो।
रेडियो उपत्यका 87.6 मेगाहर्ज समुदायका लागि सञ्चार।